सांसारिक जीवनमा हामीले कस्तो कस्तो खालको मान्छेहरूलाई मित्र बनाएर बसेका छौँ, हामी आफै विचार गरौँ र यो पनि विचार गरौँ कि त्यो मित्रहरूले कयामतको दिनमा हामीले काम आउने छ कि छैन। सुन्नु अझै के भन्दै हुनुहुन्छ अल्लाह तालाले नर्कवासीहरूको खानाको बारेमा, वला तुआमुन इल्ला मिन गिस्लिन। अल्लाह तालाले नर्कवासीको खानाको बारेमा के भन्दै हुनुहुन्छ ध्यानपूर्वक सुन्नुहोला। वला तुआमुन इल्ला मिन गिस्लिन, र न पीप बाहेक उसको निम्ति आज कुनै खाना छ, र न पीप बाहेक उसको निम्ति आज कुनै खाना छ। ला याकुलुहु इल्लल खातिउन, जसलाई अपराधीहरूको बाहेक कसैले खाने छैन। नर्कवासीहरू बाहेक अरू कोही पनि त्यो खाना खाने छैनन्। त हामी याद राखौँ कि हामी संसारिक जीवनमा के कसो गर्दैछौँ र अल्लाह तालालाई खुस पार्नका लागि हामी के गर्दछौँ र अल्लाहमाथि हाम्रो आस्था कस्तो छ, हाम्रो कर्म कस्तो छ, हामी के गरिरहेको कर्मले स्वर्गमा पुग्न सक्छौँ कि नर्कमा पुग्न सक्छौँ, त्यसको बारेमा पनि विचार गर्नुहोला। अझै सुन्नु, अल्लाह तालाले सुरा अल वाकियामा त्यो बायाँ हातमा कर्म पत्र पाउने को बारेमा के भन्दै हुनुहुन्छ अझै पनि विचार गर्नु र सुन्नुहोला। अल्लाह तालाले भन्दै हुनुहुन्छ, व अस्हाबुश शिमालि मा अस्हाबुश शिमाल, र बायाँ हातवालाहरू अफसोस बायाँ हातवाला कस्ता छन्। बायाँ हातवालाको अंजाम के हुनेछन् सुरा अल वाकियामा पनि अल्लाह तालाले भन्नुभएको सुन्नुहोला। वअस्हाबुश शिमालि मा अस्हाबुश शिमाल, र बायाँ हातवालाहरू अफसोस बायाँ हातवाला कस्ता छन्। फी समुमिन व हमीम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। याद राख्नुहोला परिणाम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। यस संसारिक जीवनमा यदि पर्यावरणमा यदि मौसममा तातो हुन्छ, गर्मी हुन्छ, यदि हामीलाई खानेमा यदि अलि गरम पानी भेटाउँछ भने हामीले खान सक्दैनौँ। जबकि नर्कमा अल्लाह तालाले के भन्दै हुनुहुन्छ, हावा पनि गर्म नै हुनेछन्, पानी जो छ भने त्यो पानी पनि उम्ली राखेको पानी हुनेछन्। फी समुमिन व हमीम, गर्म हावा र उम्ली राखेको पानीमा हुनेछन्। वज़िल्लिम मिन यहमूम, र कालो धुवाको छायामा। विचार गर्नु, अल्लाह तालाले के भन्दै हुनुहुन्छ, कालो धुवाको छायामा हुनेछन्। र कालो धुवाँ त जो हुन्छ जेसुकै पनि धुवाँ होस्, हामीले त्यो धुवालाई बर्दाश्त गर्न सक्दैनौँ, तर कालो धुवाँ जो हुनेछन् त्यो केही कारणले हुनेछन्, जो त्यो व्यक्तिको यातना र सजायमा बढोतरी गर्नका लागि हुनेछन्। अल्लाह तालाले भन्दै हुनुहुन्छ, वदिल्लिम मिन यहमूम, र कालो धुवाको छायामा। ला बारिदिन वला करीम, जुन न चिसो छ न रुचाउने योग्य। यो खानेकुराहरू, यो हावा र पानी र धुवाँ के छ? ला बारिदिन वला करीम, जुन न चिसो छ न रुचाउने योग्य। इन्नहुम कानु क़ब्ल ज़ालिका मुतरफीन, निसन्देह उनीहरू यसभन्दा पहिला धेरै सुख सुविधामा थिए। इन्नहुम कानु क़ब्ल ज़ालिका मुतरफीन, निसन्देह उनीहरू यसभन्दा पहिला धेरै सुख सुविधामा थिए। वकानु युसिर्रुन अलल हिन्सिल अज़ीम, र ठुल्ठुला पापहरू गर्दै बसेका थिए। वकानू यकुलून अइज़ा मितना वकुन्ना तुराबा वकुन्ना तुराबन वइज़ामन अइन्ना लमबउसून। सँगै के भन्दै थिए र भन्ने गर्दथे कि के जब हामी मृत भइहाल्नेछौँ र माटो र हाड भइहाल्नेछौँ, हामी फेरि उठाइनेछौँ? अव आबाउनल अव्वलून, र के हाम्रा बाबु बाजे पनि? कुल इन्नल अव्वलीन वल आखिरीन, तपाई भनिदिनुस् कि निसन्देह पहिला र पछिका, लमजमुऊन इला मीक़ाति यौमिन मालूम, सबै एउटा निर्धारित दिनको समयसम्म, सबै एउटा निर्धारित दिनको समयमा अवश्य एकत्रित गरिनेछन्। सुम्म इन्नकुम अय्युहद्दाल्लून, सुम्म इन्नकुम अय्युहद्दाल्लून अल-मुकद्दिबून, अनि तिमी हे असत्य ठहराउनेवाला पथ विचलितहरू, लआकिलून मिन शजरिन मिन ज़क्कूम, थुहरको वृक्ष खानेछौ। फमालिऊन मिनहल बुतून, र यसैले पेट भर्नेछौ। फशारिबून अलैहि मिनल हमीम, र यसमाथि उम्ली राखेको पानी पिउनेछौ। फशारिबून शुर्बल हीम, र पिउँदा पनि यस प्रकार पिउनेछौ जस्तो कि तिर्खाएको ऊँट जस्तो। हादा नुजुलुहुम यौमद्दीन, कयामतको दिन उनीहरूको सत्कार हो यो। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, विचार गर्नु अल्लाह तालाले के भन्दै हुनुहुन्छ कि यस संसारिक जीवनमा जसले अल्लाहलाई झुटलाएको छ, अल्लाहमाथि आस्था राख्दैन, अल्लाह तालाको भनेको कुरालाई उसले, अल्लाह तालाले भनेको कुरालाई उसले आफ्नो जीवनमा लागू गर्दैनन्, अल्लाहलाई झुटलाउँदै गर्छन्। त्यसको बारेमा अल्लाह तालाले के भन्नुभएको छ? संसारिक जीवनमा पनि धेरै व्यक्तिहरू छन् जसले अल्लाह तालाको इन्कार गर्छ, अनेकौं तरिकाले इन्कार गर्छ र अनेकौं तरिकाले अल्लाह तालालाई नकार्न प्रयास गर्छ। तर अल्लाह तालाले के भन्दै हुनुहुन्छ कि तिमी संसारिक जीवनमा जे जति गर्दैछौ म त्यो सबै कुराको परिणाम तपाईको सामनेमा राख्छु र तिमीले गरेको हिसाबले तपाईको चाहिँ के छ रे, तपाईको मेहमानी पनि गर्नेछु। तपाई मेरो घरमा मेरो पाहुना बन्नेछौ र म तिमी गरेको कर्म अनुसार तिम्रो सत्कार गर्नेछु। याद राख्नुहोला मेरो भाइ आदरणीय दाइ भाइहरू कि हामी यस संसारिक जीवनमा कस्तो खाले तयारी हामीले गर्दैछौँ त्यतातिर ध्यान दिनुहोला। इन्शाअल्लाह फेरि म तपाईहरूको सामनेमा बायाँ हातमा कर्मपत्र पाउनेहरूको अन्जामको विषयमा केही कुराहरू लिएर फेरि अर्को मिटिङमा उपस्थित हुनेछु। अल्लाहसँग मेरो प्रार्थना र दुआ छ कि अल्लाह मलाई र सम्पूर्ण मोमिन इमानवालाहरूलाई नरकको यात्राबाट बचाओस् र अल्लाह ताला त्यो व्यक्तिहरूलाई मार्गदर्शन र हिदायत प्रदान गरोस् जो अल्लाह तालाको मार्गबाट विचलित भएर अल्लाह तालाको नराम्रो नरोचाएको कुराहरूमा लाग्नु भएको छ। अल्लाह ताला हामी सबैलाई सोझो र सत्य मार्गलाई अपनाउन र अल्लाह तालाको शिक्षा र तालिमलाई जीवनमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।